नमस्ते सम्पूर्णलाई, म दिप राई हजुरहरूबीच एकदमै जानकारीमूलक भिडियो ल्याएर उपस्थित भइसकेको छु। तपाईलाई आज चाहिँ म बच्चाहरू, सासानो बच्चाहरू महिनैपछि कसरी छुट्याएर ल्याएर हामीले हुर्काउँछौँ भन्ने भिडियो देखाउँदैछु। यहाँ तपाईँले देख्दै गरेको भिडियो चाहिँ बच्चाको हो। यो बच्चा चाहिँ तपाईँहरूको बिचमा चाहिँ 25 दिनको छन्। यिनीहरू चाहिँ सबै 25 दिन 26 दिनको छन्। यहाँ चाहिँ तपाईँको मेरो कम्पनीमा चाहिँ म्याक्सिमम बच्चाहरू 25 देखि 26 दिनको छुट्याएर लिएर राखिन्छ। र यो चाहिँ अर्को डिपार्ट हो जहाँ मैले अब गत हप्ता ल्याएको थिएँ। यो चाहिँ तपाईँको 30 देखि 32 दिन भए। यहाँ चारो यिनीहरूले 2.5 चारो खान्छ। तपाईँलाई मैले अगाडिको भिडियोमा पनि भनेको छु कि 1 नम्बर चारो, 2 नम्बर चारो, 2.5 र 3 नम्बर चारो भनेर देखाएको थिएँ। त्यसरी हो। यो चाहिँ तपाईँले देख्नुहुन्छ यो बच्चाहरू चाहिँ एकदमै हेल्दी छन् र यसरी राख्यो भने एकदमै बच्चालाई चाहिँ एकदम सजिलो हुन्छ। तपाईँले देख्नुहुन्छ यो बच्चाहरूलाई चाहिँ मुनिपट्टि प्लास्टिकको यहाँ क्यारेट जस्तो हुन्छ, सबै यहाँ चाहिँ मलमूत्र चाहिँ तल झर्छ र उपरको सानो भाँडामा चाहिँ तपाईँको पानी आउँछ, पानी जोइन गरेको हुन्छ। यिनीहरूले चाहिँ अब एकदमै त्यो पानी चाहेअनुसार खाने र यिनीहरूको काम चाहिँ यति मात्रै हुन्छ कि मस्त खाने अनि सुत्ने अनि खाने सुत्ने मात्रै हुन्छ। यहाँ चाहिँ त्यसरी राख्यो भने सुँगुरलाई चाहिँ एकदमै हेल्प हुन्छ भनौँ न। यो देख्दै गर्नुभएको तपाईँको भिडियो चाहिँ तपाईँको यो चाहिँ आज आएर त्यस्तै 3 महिना भयो। यिनीहरू चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ लगभग तपाईँको 60-70 छन् होला। यहाँबाट अर्को डिपार्टमा जान्छ जुन चाहिँ अब तपाईँको कटिङ डिपार्टमा जान्छ। यो चाहिँ अझै पनि बच्चाकै हो, कटिङ डिपार्टमा त आउँदैछ, त्यो पनि म बताउँदैछु तपाईँलाई। अनि यो डिपार्टमा चाहिँ तपाईँको लगभग बच्चा चाहिँ तपाईँको लगभग 3.5 देखि 4 महिना बस्छ त्यहाँ चाहिँ। यो तपाईँले हेर्दै गर्नुभएको चाहिँ कटिङ डिपार्ट हो। यहाँ चाहिँ लगभग तपाईँको माथिबाट छुटेर आएपछि मेरोमा लगभग 3 महिना बस्छ, त्यहाँबाट अर्कोमा 1 महिना बस्छ, यहाँ चाहिँ लगभग 2 महिना बस्छ यो कटिङ डिपार्टमा चाहिँ। त्यसपछि तपाईँको बेच्ने बेला हुन्छ। टोटल मेरोमा 3 महिना बस्ने भयो, अनि त्यहाँबाट अघि सानो बच्चा देख्नु भएकोमा 3 महिना बस्ने भयो, अनि त्यसपछि अर्को बिचमा देख्नुभएको कुनामा सेतो सेतो थियो त्यसमा तपाईँको 1 महिना बस्ने भयो। टोटल 3 महिना 4 महिना भयो मेरोमा 3 महिना भएको कारणले गर्दाखेरि। अनि यहाँ 2 महिना बस्छ, टोटल 6 महिना बस्छ। यो तपाईँले देख्ने गरेको सुँगुर चाहिँ अहिले चाहिँ ठ्याक्कै तपाईँको 4.5 महिना भयो र अबको 2 महिनाभित्रमा यो सुँगुर बेच्ने हुन्छ। लगभग 5.5 6 महिनामा बेच्ने हुन्छ। यिनीहरू चाहिँ अहिले 4 महिनाको भएको छन्, 4.5 महिनाको भएको छन्। यो डिपार्टमेन्ट चाहिँ तपाईँको सुँगुर टोटल तपाईँको 450 अट्छन् र तपाईँले देख्नुहुन्छ यहाँ सुँगुरहरू एकदमै फ्रेस, हेल्दी र तपाईँलाई हेर्दै खाउँ खाउँ लाग्ने छन्। यिनीहरूको वेट चाहिँ तपाईँको लगभग 70 देखि 90 केजीको बिचमा छ। अनि प्लस यिनीहरूको काम पनि त्यो माथिको डिपार्ट जस्तै खाने, बस्ने र सुत्ने हुन्छन् होइन। अनि तपाईँको यहाँ पनि मलमूत्र चाहिँ एकदमै व्यवस्थापन गरिएको हुन्छ। सबै तपाईँको यिनै दिसापिसा गर्छ सुँगुरले र मुनि झर्छ र मुनिबाट तपाईँको चाहिँ नेपालको जस्तै, फेरि मैले अस्ति पनि भनेको थिएँ, नेपालको जस्तै यहाँ चाहिँ ड्रेनेज सिस्टम हुन्छ। जस्तै नेपालको हो भने ढल सिस्टम, त्यस्तै यहाँ पनि ढल हुन्छ। मुनि मुनि एकैचोटि तपाईँको गोबर पेल्ने मेसिनमा जान्छ। त्यो पनि म अर्को भिडियोमा ल्याउने छु र तपाईँहरू बिच देखाउने छु। अब यो तपाईँले हेर्दै गरेको सुँगुर चाहिँ तपाईँको 6 महिनाको, यिनीहरू चाहिँ सबै अब बेच्नको लागि एकदमै रेडी भइसकेका छन्। तपाईँले देख्नुहुन्छ यो सुँगुर देख्दा क्यामेरामा सानो भए पनि यसको वेट चाहिँ लगभग अराउन्ड मिनिमम तपाईँको 108 देखि 15-20 केजीसम्म छ। तपाईँले मेरो तेस्रो भिडियो हेर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँलाई म देखाएको छु कि तपाईँको 5.5 महिनाको सुँगुर 122 121 केजीको पनि हुन्छ। सुँगुर चाहिँ तपाईँको चारो मिलाएर वातावरण मिलाएर एकदम राम्रो बढ्छ र तपाईँले चाहे जस्तो मुनाफा प्राप्त गर्न सक्नुहुन्छ। मैले हिसाब गरे अनुसार, यो मैले यो कम्पनीमा आएर क्यालकुलेसन गरे अनुसार सुँगुरले जन्मेदेखिको बेचुन्जेलसम्म 5.5 देखि 6 महिनासम्म तपाईँको एउटा सुँगुरले 22 देखि 25 हजार खान्छ हिसाब गरेर हो भने, किनभने पर केजी यहाँ पनि चारोको 70 रुपियाँ छ होइन, 70 रुपियाँ छ, जुन चाहिँ तपाईँको त्यसलाई दिनको 2 केजी हिसाबले गर्ने हो भने लगभग 70को 2ले गर्दाखेरि 3 महिनादेखि 4 महिना एकदमै धेरै खान्छ सुँगुरले चारो। त्यो हिसाब गर्दाखेरि तपाईँको लगभग 25 देखि 30 हजार खानु सक्छ र यो सुँगुर यति तपाईँको 50 देखि 60 हजारसम्म बेच्न सक्यो भने अराउन्ड नेपालको हिसाबले हो भने होइन, यदि त्यो सुँगुर चाहिँ 100 केजी भयो भने 5 महिनामा, यदि तपाईँको सुँगुर 5 देखि 6 महिनामा 100 केजी बनाउन सक्यो भने अहिलेको नेपाली भाउ 500 रुपियाँ छ क्या, तपाईँको 50 हजारको सुँगुर हुन्छ र नेपालको हिसाबमा पनि तपाईँले एउटा सुँगुर बराबर 20 हजार मुनाफा राख्न सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ। र यस्तै तपाईँले पनि नेपालमा सानोबाट तपाईँले बिजनेस गरेर अलिकति बिस्तारै बिस्तारै माउ बढाएर आफूले प्रत्यक्ष एकदमै चाहे जति मुनाफा निकाल्न सक्नुहुन्छ। र तपाईँले यसरी नै सानो घरैभित्र होइन यस्तो बस्ने ठाउँ बनाएर पनि पाल्न सकिन्छ। यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।